हजारौं महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले यहाँ तपस्या गरेर यो पवित्र पावन तपभूमि बनेको छ। तर पनि विशेष गरेर यहाँ चार ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको एउटा ऋष्य शृङ्ग ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो। लक्ष्मी नारायण स्वामीले यस्तो सिद्धि प्राप्त गरेको भन्ने इतिहासमा उल्लेख छ। उहाँले यस क्षेत्रमा नरसिंह अवतार लिनुभएको। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने। नेपालमा राणाकाल छँदाखेरि जङ्गबहादुर राणा यहीँ आएर उहाँलाई महाप्रभुको उपाधि दिएको भनेर इतिहासमा उल्लेख गरिएको छ। नेपालमा राणाकाल छँदाखेरि जुद्ध शमशेर राणाले शासन गरिरहेको अवस्था, यदुकानन्द स्वामी काठमाडौँदेखि यहाँ आएर तपस्या गरिरहेको अवस्थामै 1983-84मा यस मन्दिरको जीर्णोद्धार गरिएको, तामै तामाको छानो लगाइएको छ भने यहीँको स्थानीय तामा हो भनेर इतिहासमा उल्लेख गरिएको छ। त्यो पोखरीको नजिकै 27वटा गौमुखी धाराहरू लगाइएको, त्यहाँबाट श्रावणको 1 गतेदेखि अन्तिमसम्म आफै पानीका मूलहरू मुहानहरूले पलाएर त्यहाँबाट धाराबाट पानी खस्ने गर्छ। त्यो स्थानमा स्नान गरेर प्रत्येक मन्दिरमा दर्शन गर्ने र जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने र आफ्ना मनोकामना पूर्ण हुने हाम्रो जनविश्वासहरू रहेको छ। आफ्नो धनुषबाणले निकालेर रामकुण्डको उत्पत्ति गर्नुभएको र त्यो उहाँलाई गुरु दक्षिणा दिएको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू र इतिहासमा उल्लेख गरिएको छ। उस कुण्डको विशेषता बाह्रै महिना नसुक्ने, श्रावणमा मूलहरू पलाउँदा पनि त्यो कुण्ड भरेर नजाने त्यस्तो विशेष प्रकारको कुण्ड हजुरहरूले प्रत्यक्ष यस क्षेत्रमा आएपछि दर्शन गर्न सक्नुहुनेछ भने जति पनि रेसुङ्गामा शक्ति छ, बाल सिद्ध शिवजी भगवानको छ भनिएको छ भने उहाँको विशेष पूजा श्रावणको महिनामा हुने गर्छ। श्रावणभरि दिनभर मन्दिर खुला राखेर हामीले बाल सिद्ध शिवजी भगवानको पूजा गर्छौँ भने अहिले बिहान बेलुका मात्रै मन्दिर खुला राखेर पूजा गर्ने, उहाँलाई दैनिक गाईको दुध चढाउने, नरिवल चढाउने र परेवा उडाउने गरिन्छ। त्यो गर्नाले अनेक प्रकारका रोग व्याधि छन् भने नष्ट हुने, आफ्ना मनोकामना छन् भने पूर्ण हुने, जसलाई निसन्तान छन्, सन्तान भएका छैनन्, उनलाई सन्तान उत्पन्न हुने भन्ने हाम्रो इतिहास, जनश्रुति र जनविश्वासहरू रहेको छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी गुल्मी जिल्लामा रहेको रेसुङ्गा यज्ञशालाको ठिक अगाडि छौँ। यहाँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ अनि हाम्रो यहाँको गुरुलाई पनि देख्नु भएको छ। धेरैले सुन्नुभएको ठाउँ हो रेसुङ्गा तमघास। यहाँले सुनिराखेको, कति यहाँ आएर भिजिट पनि गरिसक्नु भयो होला, कति आउने चाहना राख्नु भएको होला। यहाँ साउनमा महिनैभरि नै मेला लाग्छ, त्यति बेला पनि तपाईँ आउन सक्नुहुन्छ। र अहिले विभिन्न सङ्घ संस्थाहरूले रेसुङ्गाको प्रचारलाई एकदमै संसारभरि पुर्याउने र यहाँ संसारभरका भक्तजनहरूलाई यहाँ ल्याउने, यहाँको बारेमा बुझाउने, यहाँको महत्त्व के हो भनेर बुझाउनको लागि लागिरहनु भएको छ। सबै सङ्घ संस्थालाई पनि समान छ। र विशेष त अब कति कुराहरू हामी छोटो छोटो बुझ्ने गर्छौँ, त्यतिमै सीमित हुन्छ। त्यसैले आज विस्तृत रूपमा रेसुङ्गा के हो, कसरी सुरु भयो, कहिलेदेखि सुरु भयो, यहाँको विशेषता के हो। हामीले रेसुङ्गा एउटा मन्दिर मात्रै देखेका छौँ, यहाँ यो यति ठुलो क्षेत्र फल छ, यसभित्र अरू के के विशेषताहरू छन्, कस्ता कस्ता मन्दिरहरू छन्, यहाँ आयो भने के हुन्छ लगायतका थुप्रै विषयमा हामी पुरानो जानकारीदेखि नयाँ जानकारी तपाईँलाई दिनेछौँ। यो भिडियोमा तपाईँले देखिरहनु भएको छ हाम्रो गुरुलाई। म गुरुलाई डिजिटल अनलाइन टिभीमा हार्दिक स्वागत गर्छु।
नारायण और नमस्कार छ। र हामी अहिले रेसुङ्गा धाम यज्ञशाला परिसरबाटै हामी बोलिरहेका छौँ। र पहिला प्रथम त यस क्षेत्रमा भक्तजनहरू पनि आउनु भएको छ र हाम्रो सञ्चारकर्मी, हाम्रो मिडियाकर्मी भाइहरू पनि आउनु भएको छ। यही हाम्रै गुल्मी जिल्लामै जन्म भएको र तर पनि उहाँहरूले धेरै यस क्षेत्रको लागि प्रचार प्रसार गरिरहनु भएको छ र उहाँहरूलाई पनि यस क्षेत्रमा यस रेसुङ्गा संरक्षण समितिको तर्फबाट र यहाँ बस्ने गुरुहरूको तर्फबाट स्वागत तथा धन्यवाद गर्दछौँ। र वास्तवमा रेसुङ्गा के हो र कसरी नामाकरण भए, कस्ता कस्ता महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले यहाँ तपस्या गरेर तपस्थली बन्यो र अहिले राज्य र सरकारबाट यसलाई आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्र बनाउनुको लागि के कस्ता गतिविधि भइरहेका छन् थोरै जानकारी गराउनेछु, तर ध्यान दिएर सुनिदिनुहोला। हाम्रो हिन्दू धर्मअनुसार चार युगमा विभाजित गरिएको सत्य, त्रेता, द्वापर, कली भनेर। त्यसै क्रममा यस रेसुङ्गाको विषयका कुरा गर्दाखेरि त्रेता युगदेखि जो विशेषता बताइएको र त्रेता युगमै एउटा ऋष्य शृङ्गी, ऋष्य भनेको ऋषि, शृङ्गी भनेको एउटा सिंह पलाएको रहेछ। उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र र काश्यप ऋषिका नाति भनेर हिजोका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको। उनी ऋष्य श्रृङ्ग ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू र इतिहासमा उल्लेख गरिएको छ। हुन त हजारौँ महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले यहाँ तपस्या गरेर यो पवित्र पावन तपभूमि बनेको छ। तर पनि विशेष गरेर यहाँ चार ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको। एउटा ऋष्य श्रृङ्ग ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मी नारायण स्वामी और यदुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मी नारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घा खाँचीको एउटा अर्घा भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804मा भएको। 1850देखि 1906सम्म यसै क्षेत्रमा बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र शशिधर स्वामीपछि उहाँकै पुत्र लक्ष्मी नारायण स्वामी आएको इतिहासमा उल्लेख छ। लक्ष्मी नारायण स्वामी 11 वर्षको उमेरदेखि बाल्यकालदेखि बाल तपस्वी र बाल ब्रह्मचारी भएर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र लक्ष्मी नारायण स्वामीले यस्तो सिद्धि प्राप्त गरेको भन्ने इतिहासमा उल्लेख छ। उहाँले यस क्षेत्रमा नरसिंह अवतार लिनुभएको। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि नरसिंह अवतार लिएकै अवस्थामा नेपालमा राणाकाल छँदाखेरि जङ्गबहादुर राणा यहीँ आएर उहाँलाई महाप्रभुको उपाधि दिएको भनेर इतिहासमा उल्लेख गरिएको छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी आएको इतिहासमा उल्लेख छ। यदुकानन्द स्वामीको जन्म 1950मा भएको, 1983देखि विक्रम सम्वत 2021 सालसम्म यहीँ बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको। अहिले पछाडिपट्टि हजुरले रेसुङ्गा यज्ञशाला मन्दिर देख्नु भएको छ। यिनी रेसुङ्गा यज्ञशाला मन्दिर नेपालमा राणाकाल छँदाखेरि जुद्ध शमशेर राणाले शासन गरिरहेको अवस्था, यदुकानन्द स्वामी काठमाडौँदेखि यहाँ आएर तपस्या गरिरहेको अवस्थामै 1983-84मा यस मन्दिरको जीर्णोद्धार गरिएको। पहिले सामान्य अवस्थामा हवनकुण्ड हुनुहुन्थ्यो अरे, जीर्णोद्धार गरिसकेपछि यो तामै तामाको छानो लगाइएको छ भने यहीँको स्थानीय तामा हो भनेर इतिहासमा उल्लेख गरिएको छ। यिनी मन्दिर अहिले यज्ञशाला मन्दिर नेपालको मात्र नभएर विश्वकै सबभन्दा ठुलो हवनकुण्ड हुन सक्ने भनेर पुरातत्व विभागबाट यसको अध्ययन चलिरहेको छ भने गएका 2 वर्ष पहिले मात्रै नेपाल सरकारले यसको फोटो र लोगो लगाएर एउटा 10 रुपियाँको हुलाक टिकट पनि जारी गरिसक्नु भएको छ। ऐतिहासिक पौराणिक रेसुङ्गा अखण्ड यज्ञशाला मन्दिर भनेर। हजुरहरू गुल्मी जिल्लाको सदरमुकामदेखि 6 किलोमिटर माथि आएपछि एउटा पोखरी भन्ने क्षेत्रमा जहाँ गाडीले ल्याएर छोड्ने गर्छ, त्यस क्षेत्रमा हामी ठुला महापोखरी हुनुहुन्छ। त्यस पोखरीको नामाको निर्माण कसरी भएको रहेछ, जब 1883मा यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले सबै तीर्थका जलहरू, चारधामका जलहरू ल्याएर त्यो पोखरीमा राखेर आफ्नो योगीकै चिम्टाले त्यस पोखरीको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको, त्यसलाई महापोखरी भनिन्छ। त्यस पोखरीको विशेषता यहाँ श्रावणको महिनामा हुने गर्छ। श्रावणको 1 गतेदेखि अन्तिमसम्म एक महिना श्रावणी मेला लाग्छ भने रेसुङ्गामा कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशी भनेर चिन्ने गर्छौँ। त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्छ भने वैशाख 1 गते र शिवरात्रिको दिन पनि यहाँ विशेष प्रकारका मेला लाग्ने र हजारौँ भक्तहरू यहाँ आउने गर्नुहुन्छ। त्यो पोखरीको नजिकै 27वटा गौमुखी धाराहरू लगाइएको, त्यहाँबाट श्रावणको 1 गतेदेखि अन्तिमसम्म आफै पानीका मूलहरू मुहानहरूले पलाएर त्यहाँबाट धाराबाट पानी खस्ने गर्छ। त्यो स्थानमा स्नान गरेर प्रत्येक मन्दिरमा दर्शन गर्ने र जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने र आफ्ना मनोकामना पूर्ण हुने हाम्रो जनविश्वासहरू रहेको छ। र त्यहाँदेखि हामी सिँढी चढ्दै चढ्दै आउनुपर्ने हुन्छ र आउँदा आउँदै हामीले तलतिर गोलो आकारको मन्दिर निर्माण भएको स्थानलाई देख्नेछौँ। त्यो स्थानलाई गरुड स्थान भनिन्छ। गरुड भगवान भनेको विष्णु भगवानको वाहन हुनुहुन्छ। उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो र अहिले पछिल्लो चरणमा उहाँलाई अहिले एउटा युनाइटेड सहकारी संस्थाहरूले उहाँलाई जीर्णोद्धार गरिदिएर कलात्मक हिसाबको मन्दिर बनाउनु भएको छ। उहाँको प्रत्यक्ष दर्शन गर्न सकिने। त्यहाँदेखि 30-40वटा सिँढी तल गयौँ भने रामकुण्ड भन्ने स्थानमा पुगिन्छ। जुन रामकुण्डको उत्पत्ति र निर्माण कसरी भएको रहेछ, स्वयं राम भगवान पनि यस क्षेत्रमा आएको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू र इतिहासमा उल्लेख गरिएको छ। राम भगवान कसरी आउनुभएको छ क्षेत्रमा, जब त्रेता युगमै राजा दशरथला पुत्रहरू नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, प्रभु मलाई सन्तान पुत्रहरू केही भएनन्, केही उपाय बताइदिनु पर्यो भनेपछि एउटै उपाय छ। एउटा ऋष्य श्रृङ्ग नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ, उहाँलाई अयोध्यामा ल्याउनुपर्छ। अयोध्या ल्याएर आचार्य बनाएर ठुलो पुत्रेष्टि यज्ञ लगाउनुपर्छ, तब मात्रै तपाईँका कुलमा सन्तान त हुनेछन्, यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्य श्रृङ्ग ऋषि यहीँबाट अयोध्या गएर आचार्य बनेर ठुलो पुत्रेष्टि यज्ञ लगाएपछि मात्र राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मनु भएको पनि अहिले रामायण पुराणमा हामीले प्रत्यक्ष पढ्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण दुवै भाइ यस क्षेत्रमा आएको यत्रो ठुलो तपस्वी, यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर मात्र हामी जन्मेका रहेछौँ। गुरुको दर्शन गर्नुपर्छ, गुरु कस्तो ठाउँमा बसेर तपस्या गर्नुभएको छ भनेर यहाँ आउँदाखेरि सबै ठिकै रहेछ। गुरु बसेको ठाउँमा पानीका मूल मुहानहरू नजिक रहनेछन्, उहाँहरूलाई अति दुःख भयो होला भनेर आफ्नो धनुषबाणले निकालेर रामकुण्डको उत्पत्ति गर्नुभएको र त्यो उहाँलाई गुरु दक्षिणा दिएको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू र इतिहासमा उल्लेख गरिएको छ। उस कुण्डको विशेषता 12 महिना नसुक्ने, श्रावणमा मूलहरू पलाउँदा पनि त्यो कुण्ड भरेर नजाने त्यस्तो विशेष प्रकारको कुण्ड हजुरहरूले प्रत्यक्ष यस क्षेत्रमा आएपछि दर्शन गर्न सक्नुहुनेछ भने यिनी अखण्ड यज्ञशाला मन्दिर हुन्। अखण्ड भनेको त्यहाँभित्र आगो अग्नि कहिल्यै ननिम्ने अखण्ड दीप र अनेक प्रकारका शालिग्राम राखिएको छ। 2042 सालमा योगी नरहरिनाथजी आएर यसभित्र एक महिनाको कोटी होम लगाइदिनु भयो। त्यसपछि अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मणबाट त्यहाँ हवन पूजाहरू चलिरहन्छ। यतापट्टि एउटा पण्डित नारायण स्मृति भवन हुनुहुन्छ। पण्डित नारायण पोखरेलज्यूको नाम त सबैले सुन्नुभएको छ। उहाँले 2060 सालमा रेसुङ्गाको लागि एउटा यज्ञ लगाइदिनु भयो। त्यो यज्ञमा केही दक्षिणा उठेको थियो। उहाँले अहिले हामी तमघासदेखि पोखरीसम्म आएको मोटरबाटाको सुरुवात उहाँले खोलिदिनु भएको भने यो आश्रमको शिलान्यास गर्दाखेरि आफू स्वयं आउनुभयो। यसलाई हामीले 3 वर्षमा सम्पन्न गऱ्यौँ। बिचमा उहाँको स्वर्गाण भयो। पछि उहाँका छोरा पण्डित दिनबन्धु पोखरेलज्यू आएर यस भवनको उद्घाटन गरिदिनु भयो। तिनी आश्रम हुन्। त्यहाँ बस्ने बाबाहरू, योगीहरू, तपस्वीहरू, ब्राह्मणहरू र भक्तहरूले पनि शुद्ध शाकाहारी खान पाउने बस्ने व्यवस्था छ भने यतापट्टि राधाकृष्ण मन्दिर हुनुहुन्छ, बहुत प्राचीन मन्दिर भन्नुहुन्छ। यसभन्दा 5 मिनट माथि गयो भने बाल सिद्ध स्थान भन्ने क्षेत्रमा पुगिन्छ। बाल सिद्ध भनेको हाम्रा सिद्धका रूपहरू 84 रूपहरू हुन्छन्। त्यसमध्ये बाल सिद्ध शिवजी यसै क्षेत्रमा प्रकट हुनुभएको। जति पनि रेसुङ्गामा शक्ति छ बाल सिद्ध शिवजी भगवानको छ भनेको छ भने उहाँको विशेष पूजा श्रावणको महिनामा हुने गर्छ। श्रावणभरि दिनभर मन्दिर खुला राखेर हामीले बाल सिद्ध शिवजी भगवानको पूजा गर्छौँ भने अहिले बिहान बेलुका मात्रै मन्दिर खुला राखेर पूजा गर्ने, उहाँलाई दैनिक गाईको दुध चढाउने, नरिवल चढाउने र परेवा उडाउने गरिन्छ। त्यो गर्नाले अनेक प्रकारका रोग व्याधि छन् भने नष्ट हुने, आफ्ना मनोकामना छन् भने पूर्ण हुने, जसलाई निसन्तान छन्, सन्तान भएका छैनन्, उनलाई सन्तान उत्पन्न हुने भन्ने हाम्रो इतिहास, जनश्रुति र जनविश्वासहरू रहेको छ। बाल सिद्धको 1 मिनट अगाडि गयो भने एउटा भ्यू टावर निर्माण गरिएको छ। जुन ठाउँमा पर्यटकीय दृष्टिकोणले भ्यू टावर निर्माण गरिएको छ त्यस ठाउँबाट हाम्रो पूर्वजको भनाइ र इतिहासहरूमा लेखिएअनुसार त्यहाँबाट भारतको गोरखपुर, सुनौलीसम्म पनि देख्न सकिन्छ भने मौसमले साथ दियो भने नामी हिमालहरू गुर्जा, चुरेन, धौलागिरी, अन्नपूर्ण, नीलगिरी, मनास्लु, गणेश, बुद्ध लगायतका 28-30वटा हिमालका प्रत्यक्ष अवलोकन गर्न सकिने र छिमेकी जिल्लाहरू पाल्पा, अर्घाखाँची, स्याङ्जा, प्युठान, पर्वत, रुकुम, रोल्पा लगायतका 12वटा जिल्लाका पनि प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। त्यो भ्यू टावरको 1 मिनट अगाडि गयौँ भने दुईटा समाधिस्थलहरू, समाधिस्थल शशिधर स्वामी और लक्ष्मी नारायण स्वामी तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गाण यहीँ भएको, उहाँहरूलाई समाधिमा राखिएको। एउटा विष्णु पादुका मठ र एउटा शिवालय मठ भनेर दुईटा मठहरू छन्। राणाकालमै बनेका, राणाहरूले बनाएका मठहरू उहाँको प्रत्यक्ष हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। तल पोखरीमा जहाँ गाडी राख्यौँ त्यहाँदेखि 5 मिनट अगाडि गाडीमा गयो भने एउटा सानो रेसुङ्गा भन्ने ठाउँ पुगिन्छ, जुन ठाउँमा अहिले ऋष्य श्रृङ्ग ऋषिको काल्पनिक मूर्ति राखिएको, मन्दिर निर्माण भएको, आश्रम पनि निर्माण भएको। त्यही आश्रममै यही गुल्मीमा जन्मेका बाल तपस्वी बाल ब्रह्मचारी स्वामी तदार्थनन्दजीले 22 वर्षदेखि एक टाइम मात्रै फलफुल खाएर कठोर साधना तपस्या गर्नुभएको छ। उहाँको प्रत्यक्ष दर्शन गर्न सकिने। त्यहाँदेखि 5-7 मिनट तल गयो भने एउटा सीताराम भन्ने मन्दिरमा पुगिन्छ, जुन रामपाइला भन्ने स्थानमै एकजना गुल्मीकी दाताले आफ्नै लगानी आफ्नै कन्सेप्टमा 1 करोडको लगानीमा एउटा सीताराम मन्दिर बनाइदिएर भर्खर उद्घाटन गर्नुभएको छ। उहाँको प्रत्यक्ष दर्शन गर्न सकिनेछ। यतापट्टि तमघासतर्फ सदरमुकामतर्फ हामी पोखरीदेखि 15 मिनट गाडीमा गयौँ भने एउटा रेसुङ्गा पार्कमा पुगिन्छ, जुन पार्क स्थानीय सरकारकै पहलमै 5 करोड 59 लाखको बजेटमा एउटा कलात्मक हिसाबका पार्क बनेर अहिले उद्घाटन भएका छन्। त्यो पार्कको अवलोकन गर्न सकिने। त्यो पार्कदेखि 15 मिनट दायाँपट्टि गयौँ भने गाडीमै एउटा रेसुङ्गा गौशालामा पुगिन्छ, जुन गौशालामा अहिले 100 जति स्थानीय गाईको हामीले संरक्षण गरिरहेका छौँ। गौशालादेखि 10 मिनट तल गाडीमै गयौँ भने अहिले एउटा साउने शिवालय भन्ने ठाउँ पुगिन्छ, जुन शिवालय 1883मा निर्मित शिवालय, जब यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले हिउँदे आश्रममा आउनुभएको, त्यही आश्रममै उहाँको स्वर्गारोहण भएको र पछि माथि ल्याएर समाधिमा राखिएको भन्ने इतिहासमा उल्लेख गरिएको छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपभूमि, तपस्थलीको नामबाट परिचित छ धार्मिक दृष्टिकोणले। पर्यटकीय दृष्टिकोणले पनि वरिपरिको सेरोफेरो जति छ। नेपाल सरकारले जङ्गबहादुर राणाले नै यसलाई गौवीरता, गौचरण र धार्मिक वन भनेर घोषणा गरेको र अहिले 5 वर्ष पहिले मात्र यसलाई संरक्षित वन भनेर पनि घोषणा गरिएको छ। यहाँ अनेक प्रकारका चराचुरुङ्गीहरू, जीवजन्तुहरू, जैविक विविधताले अनेक प्रकारका जडीबुटीहरूका तथ्याङ्क निस्केका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 894 प्रजातिका चराहरू पाइन्छन्। त्यसमध्ये 264 प्रजातिका चराको हामीले तथ्याङ्क निकालेका छौँ भने नेपालमा मात्र पाइने काँडे भ्याकुर चराको पनि तथ्याङ्क निकालेका छौँ। र नेपालमा अब अहिले जीवजन्तुमा हाम्रो यहाँ चितुवा, मृग, घोरल, बाघ, मलसाप्रा लगायतका 28 प्रकारका जीवजन्तुहरूको तथ्याङ्क निकालेका छौँ। फागुन र चैतमा यो लालीगुराँस फुलेर यो जङ्गल राताम्य भएर हजारौँ पर्यटकहरू यहाँ आउनुहुन्छ भने पुस, माघ, फागुन 3 महिना हिउँ पर्ने गर्छ। त्यो हिउँ खेल्नको लागि पनि हजारौँ पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। त्यस कारणले एउटा आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम रेसुङ्गा। आध्यात्मिक भनेको योग, ध्यान, साधना, तपस्या गर्ने। जस्तै पछिल्ला चरणमा धेरै हाम्रो धरती माताहरू लगायत धेरै ध्यान ज्ञानीहरू यस क्षेत्रमा आएर यसको ऊर्जा बढाउनको लागि र यहाँबाट सकारात्मक ऊर्जा लिएर जानको लागि ध्यान तपस्या गरिरहनुहुन्छ पटक पटक आएर। अब अर्को धार्मिक भनेको बालसिद्ध शिवजी, राधाकृष्ण लगायतका मन्दिरहरूको पूजा गर्ने। पर्यटन प्रकृति भनेको नेचुरल चिजहरूसित रमाउनको लागि यहाँ एकदमै वृद्धहरू 80-90 वर्षको बुवाहरू आएर पनि एकदमै आनन्द लिनुहुन्छ यस परमानन्द यस क्षेत्रमा भने युवाहरू पनि रमाउने ठाउँ र सानो बालक आएर पनि रमाउने ठाउँ भएको हुनाले जो आउनु भएको छ पटक पटक आएर यसको पोजिटिभ ऊर्जा र सकारात्मक ऊर्जा र स्वर्गको पनि अनुभूति गर्ने र शक्तिको पनि अनुभूति गर्ने ठाउँ भएको हुनाले यस क्षेत्रमा आउनुभएको छ भने पटक पटक आएर त्यसको ऊर्जा लिएर जानुहोस् र आउनुभएको छैन भने पनि एकपटक आएर अवश्य पनि यो स्वर्गको अनुभूति गरेर जानुहोस् भनेर हामीले भक्तजनहरूलाई फेरि पनि निवेदन गर्दछौँ।
हजुर, अब जस्तो तपाईँ त यहीँ बसेर यसकै सेवा गरिरहनु भएको छ, रेसुङ्गा यज्ञशाला, यहाँका अन्य मठ मन्दिरहरू तपाईँले आफ्नो नजरबाट हेर्दा होइन, जति यहाँको विकास भइराखेको छ अथवा यसको प्रचार प्रसार भइराखेको छ, यो यसमा केही कमी आएको या नयाँ केही हुँदैछ भने बताउनुहोस्।
अब पछिल्लो चरणमा 12 वर्षदेखि यस क्षेत्रमा सेवा गर्दैछु र अब यसमा गर्दाखेरि उतिखेर मैले हप्तामा साउनको महिनामा र एकादशी बाहेक अरू समयमा खासै त्यस्तो भक्तहरूको यहाँ मैले आएको देखेको थिइनँ। अहिले चाहिँ पछिल्लो चरणमा हाम्रा सबैतिरबाट यहाँ पनि जति पनि हाम्रो भक्तजन हुनुहुन्छ, प्रचार गर्नुभएको छ संस्थाबाट, व्यक्तिले, अब मिडियाहरूबाट पनि चाहिँ धेरै प्रचार भएको हुनाले अब यो क्षेत्रमा असाध्यै अहिले 150-200 जति दैनिक भक्तजन आउने र शनिबार यसो छुट्टीको दिन पनि अझै 400-500सम्म आउने गर्नुभएको छ र असाध्यै विकासका पूर्वाधारहरू पनि धेरै राम्रा भएका छन्। पिच बाटो थिएन, यहाँ हिजो आउँदाखेरि हामी लोट्दै पढ्दै आउनुपर्ने ठाउँ थियो, अहिले बाटोहरू बनिसके, गाडी पनि आउने र त्यसपछि गएर यो सिँढीहरू बनेर विकासका थुप्रै कार्यहरू राम्रा भइरहेका छन्।
हस्, धन्यवाद गुरु।
ल, हस् त, धन्यवाद।